नमस्ते। विकास, अनुशासन, गतिशीलता। First Riya Inter SEE Basketball Competition Reliance International Academy +2 विङको प्राङ्गण सरस्वती नगरमा आज 18 गते र भोलि 19 गते 2 दिनको कार्यक्रम रहेको छ। भव्यताका साथ यो कार्यक्रम सञ्चालन भइराखेको छ, कम्पिटिसन सुरु भइराखेको छ। यसमा काठमाडौँ उपत्यकाका 30वटा भन्दा बढी विद्यालयका विद्यार्थीहरूको, एसईई दिएर बस्नुभएका विद्यार्थीहरूको सहभागिता रहेको छ र यो कार्यक्रम उल्लासपूर्वक भव्य रूपमा सञ्चालन भइराखेको छ। धन्यवाद।
नमस्कार। 2083 साल 1 महिना 18 र 19 गते एसईई दिएर बसेका भाइ बहिनीहरूको बास्केटबल टुर्नामेन्ट कम्पिटिसन प्रतियोगिता हुन गइरहेकोले विभिन्न विद्यालयबाट आफ्नो गेम प्रदर्शन गर्नका लागि विभिन्न टिमहरू आएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। रिलायन्स इन्टरनेसनल एकाडेमीले 2082 सालको एसएलसीमा एपियर भएका स्टुडेन्टहरूका लागि बास्केटबल टुर्नामेन्ट आजबाट सञ्चालन गरेको छ। यो 2 दिनसम्म चल्छ। यहाँ 25वटा टिमहरू समावेश भएका छन्। गेम असाध्यै उत्साहजनक तरिकाले भइरहेको छ। खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म सागर राणा मगर, यस रिलायन्स इन्टरनेसनल एकाडेमी कलेजको कोच र अहिले First Riya Inter SEE Basketball Tournament 2083 यस कलेजमा भइरहेको छ र आज बिहानैदेखि धेरै एक्साइटिङ भइरहेको छ र तपाईँहरू पनि यस कलेजमा आएर गेमलाई मजाले लाइभ हेर्न चाहनुहुन्छ भने हाम्रो कलेजको प्राङ्गणमा आएर उपस्थित भइदिनु होला। हस्, thank you.
रिलायन्समा चाहिँ एकदमै रमाइलो मुमेन्टहरू भइरहेको छ। हामी एकको टिमबाट खेलिरहेको हो, हामीले जित्ने प्रयास गरिरहेको छौँ। ल, सबैजना रिलायन्समै आउनुहोला एसईई दिएकोहरू। धन्यवाद।
नमस्कार and hello everyone. I am Sudeep Shrestha from Ekku. आज चाहिँ हामी फर्स्ट रिलायन्स इन्टरनेसनल स्कुलको बास्केटबल टुर्नामेन्टमा आएको छौँ र आजको यहाँको एक्सपिरियन्स भन्नुपर्दा एकदमै भाइब छ। अनि त्यसपछि like the supports we get from them is very lovely. अनि यतिको भाइबमा हामीले खेल्न पायो भने I think every sportsman will grow in Nepal. अनि यहाँको कोर्टदेखि लिएर सपोर्टदेखि लिएर अनि हेल्प डेस्कदेखि लिएर I am very satisfied with their service and that's all. Do visit Reliance International Academy for your chance.
Namaste everybody, myself a proud student of Valley Public SEE batch 2083. आज चाहिँ हामी यस रिलायन्स कलेजमा SEE appeared 5 on 5 basketball खेल्न आएको थियौँ। अनि यहाँको बास्केटबल गेम कुरा गर्नु पऱ्यो भने चाहिँ एकदमै म चाहिँ आफै खेल्दाखेरि चाहिँ एकदमै हुन्छ नि राम्रो लाग्यो। जे होस्, सबैले सिक्ने वातावरण पाए।
नमस्कार, म रेहान्सी, म काष्ठमण्डपबाट। यो रिलायन्स कपले चाहिँ हाम्रो एसईई दिएको स्टुडेन्ट्सहरूलाई यो लामो छुट्टीबाट चाहिँ टाइम चाहिँ स्पेन्ड गर्न पाइरहेको छ, एक्सपोजर पाइरहेको छौँ अनि हाम्रो टिमवर्क पनि राम्रो भइरहेको छ। पछि फ्युचरमा गएर पनि अझै हाम्रो लाइक बन्ड स्ट्रङ हुन्छ, त्यही भएर यो चाहिँ एकदम हेल्पफुल भइरहेको छ।
2083 को हाम्रो एसईई एपियर्ड विद्यार्थीहरूको निम्ति आयोजना गरिएको बास्केटबल कम्पिटिसन प्रोग्राम चाहिँ सफल रूपमा चाहिँ सम्पन्न भएको छ। यसको आयोजक हाम्रा सम्पूर्ण चाहिँ रिलायन्स कलेजका टिम मेम्बरहरूलाई, म्यानेजमेन्ट टिमलाई म रिलायन्स एजुकेसन नेटवर्कको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति विद्यार्थीहरू विभिन्न स्कुलबाट आउनुभयो, आफ्नै चाहिँ र सक्रिय रूपमा भाग लिनुभयो, यी सबै विद्यालयहरू र टिमहरूलाई चाहिँ म धन्यवाद र विजेता टिमहरूलाई चाहिँ हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। अब नजिकै एसईईको रिजल्ट पनि आउँदैछ र सम्पूर्ण विद्यार्थीहरू जसले चाहिँ यहाँ भाग लिनुभएको छ, तपाईँहरूलाई पनि रिलायन्स कलेज 11 कक्षाको लागि पनि स्वागत गर्दछ र तपाईँहरू 11 कक्षामा आएर आफ्नो सम्बन्धित स्पोर्ट्स क्लबहरूमा चाहिँ आफूले चाहिँ सहभागी भएर अझ आफ्नो चाहिँ स्किलहरूलाई चाहिँ परिमार्जित गर्ने अवसर प्राप्त गर्नुहुनेछ भन्दै म चाहिँ यो कार्यक्रम चाहिँ सफल भएकोमा चाहिँ खुसी व्यक्त पनि गर्दछु र सम्बन्धित सम्पूर्ण चाहिँ त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सदस्यहरू, सङ्घ संस्थाहरूलाई चाहिँ फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।